कसैले पनि पर्जापट्टामाथि गलत अर्थ नलगाउने भनाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष तथा रेलिङ कैजले समष्टि भारप्राप्त सभासद सतिश पोखरेलको रहेको छ। उनले आज हेमसुप खेल मैदानबाट बोल्दै भने, विपक्षी राजनीतिक दलहरूले पर्जापट्टा लिएर गलत अफवाह नफैलाओस्।
सबैलाई नमस्कार। सबभन्दा ठुलो कुरो आज यो गुम्बाटारको खेल मैदानमा है, हेमसुप खेल मैदानमा यो जुन ओपन क्रिकेट टुर्नामेन्ट भइरहेको छ त्यसमा रेलिङ हायर सेकेन्ड्री स्कुलको तर्फबाट है टिचरहरूसँग मलाई पनि खेलौँ भन्दा म पनि मैदानमा आएँ, मैदानमा उत्रेँ, खेलेँ पनि है, मजा पनि आयो है, पुरानो याद आयो। 2 ओभर बलिङ गरेर 3टा विकेट, एउटा कट एन्ड बोल्ट आफै गरेँ, एउटा रन आउट गर्नु सकेँ अर्काको बलमा है। रन पनि मैले सायद 9 रन मात्र दिएँ होला है। बुढेसकाल भए पनि एउटा भाइ मसिनो हाम्रो भाइ बहिनीलाई एउटा प्रोत्साहनको हेतुले खेल्न आएको, खेल मजा भयो। हाम्रो भाइ बहिनीहरू खेलप्रति एउटा जोस उत्साह जागोस्, खेलप्रति रुचि जागोस्, खेलप्रति रुचि जागोस् र असल खेलाडीहरू बनुन् भन्ने उद्देश्य हो। विभिन्न कुरालाई छोडेर है नानीहरू पढ्नु।
समष्टिको सभासद पनि हुनुहुन्छ र यो पर्जापट्टा लिएर अहिले विपक्षका दलहरू है विभिन्न अन्य पार्टीहरूले पनि तपाईँलाई एकदम काउन्टर गरिरहेको छ, यो डुप्लिकेट हो भन्ने कुरा गरिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
सबभन्दा ठुलो त म यहाँ क्रिकेट खेल्न आएको है, तर पनि तपाईँले एउटा मौका छोपेर सोधिहाल्नुभयो है पर्जापट्टा विषयमा। यस विषयमा जिटिएले भोलि लालकोठीमा एक सभा अफिसियल सभा डाकिएको छ र त्यस अफिसियल सभामा एउटा चूडान्त निर्णय लिन्छौँ र के हो कसो। हेर्नुहोस्, विपक्षले एउटा उहाँहरूले एउटा राजनीतिक धर्म निभाएको भन्दिनँ म, राम्रो कुरोलाई उहाँहरूले सहयोग गर्नुपर्छ अगाडि आएर। हेर्नुहोस्, कमानका हाम्रा दाजुभाइ दिदीबहिनी पुस्ता पुस्तादेखि बसेर आजसम्म केही थिएन उहाँहरूको, तर आजसम्म एउटा पर्चापट्टा त पायो नि त। हेर्नुहोस्, आज हामीसँग भोटर आइडेन्टिटी कार्ड छ, एलएमसी नम्बर, पेन कार्ड छ, आधार कार्ड छ है। त्यो सरकारले एउटै दिएको नि त, त्यो सबै कुरो चल्छ, चाहे त्यो पुस्ता पुस्तादेखि बसेको होस्, चाहे 20-25 वर्ष अगाडि आएर बनाएको होस्, कहीँबाट कुनै देशबाट फाल्टु देशबाट आएर नेपालबाट आओस्, बङ्गलादेशबाट आओस्, भुटानबाट आओस्, त्यो बनाएको छ, या 2-4 1 साल 50 वर्ष अगाडि आओस्, सबैको Aadhaar card, LMC number, Aadhaar number एउटै छ भने आज पर्जापट्टा पनि खतियान नम्बर एउटै छ। हेर्नुहोस्, किनेको भए पो उहाँहरूले कसैकोबाट किनेको भए, मालिककोबाट किनेको भए पो उनीहरूको हुन्थ्यो। हेर्नुहोस्, उहाँहरूलाई त दिएको नि त सरकारले। आज रासिन दोकानमा गएर मलाई नुनिया चामल दे भन्दा त हुँदैन नि त, सरकारले जे दियो त्यही थाप्नुपर्छ त। हेर्नुहोस्, विपक्षीको साथीहरूलाई राम्रो कुरोमा अगाडि आइने अनुरोध गर्छु। अनि हेर्नुहोस्, यस्तो बखम फुसे कुरा नगर्नुहोस्। यदि जिटिएमा म ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको एक्जिक्युटिभ सभासद हो, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म मेरो डिपार्टमेन्ट, मैले बोलेको छुइनँ। साथीहरू कति बोल्दछन् भनेर म हेर्दैछु तमासा लागेर, मसँग प्रमाण छ, प्रुफ छ, म दिएर देखाएर बोल्नु सक्छु। तर आज के छ भन्नुहुन्छ नि, म यहाँ खेल मैदानमा क्रिकेट खेल्न आएको, मसँग त्यस्तो केही छैन। त्यसै कारणले गर्दा म सम्पूर्ण विपक्षीको साथीहरूलाई भन्छु, बेकारको कुरा नफैजाउनुहोस्। हामी भारतवासी हौँ, हामी भारत देशको असल नागरिक हौँ, हामी कुनै शरणार्थी होइनौँ, शरणार्थी होइनौँ। हेर्नुहोस्, बिना बित्थाको मुद्दा नगरोस्। आज हेर्नुहोस्, पहाडको राजनीतिमा कुरा गर्नु, बङ्गाल सरकारले कहिले गोर्खाहरूलाई 11 जनजाति दिनुपर्छ भनेर राज्यसभामा पास गरेर के अरे बङ्गालको सरी विधानसभामा पास गरेर दिल्ली पठाइसकेको छ, लोकसभा राज्यसभा। खोइ त दिँदैन त बिजेपीले, खालि राजनीति गर्छ, खालि राजनीति गर्छ। हेर्नुहोस्, बङ्गाल सरकारले दिएको कुरो किन मान्दैन आज? खालि राजनीति गर्छ र गोर्खाल्यान्डको कुरा गर्छ। हेर्नुहोस्, 11 जनजाति कुरा।